नमस्ते, म डाक्टर राजेन्द्र लामा, त्रिशुली अस्पताल प्रमुख। र हाम्रो अस्पतालको बारेमा भन्नुपर्दाखेरि हाम्रो त्रिशुली अस्पताल चाहिँ प्रादेशिक अस्पताल हो। हाम्रो अस्पताल चाहिँ विदुर वडा नम्बर 9 मा रहे तापनि त्रिशुली अस्पतालले नुवाकोटको जनतालाई मात्र नभएर 3 जिल्ला, रसुवा जिल्ला र धादिङको उत्तरी पूर्वी भेगको जनतालाई समेत हामीले सेवा दिइरहेको अवस्था छ। र हाम्रो अस्पताल चाहिँ लगभग 2 वर्ष अगाडि प्रदेशबाट यसलाई चाहिँ अपग्रेडेड भएर 50 बेडबाट 100 बेड, 100 बेड अस्पतालमा परिणत भएको छ।
अस्पतालको अहिले वर्तमानको अवस्था कस्तो छ? दैनिक औसत बिरामीहरूको सङ्ख्या चाहिँ के कति छ अहिले?
हजुर, पक्कै पनि हाम्रो अस्पतालले गुणस्तरीय सेवा, प्रादेशिक अस्पताल 100 बेड भएर गुणस्तरीय सेवा दिइरहेको अवस्था छ। र हाम्रो अस्पतालमा चाहिँ अहिले 24 जना विशेषज्ञ सेवा र 14 जना मेडिकल अधिकृत सहितको एकदम राम्रो बलियो टिम छ, मेडिकल टिम, जसले चाहिँ हाम्रो अस्पतालबाट सेवा प्रवाह गर्दै गर्दाखेरि दैनिक अहिले म्याक्सिमम् 715 जनासम्म दैनिक सेवा दिएको अवस्था छ। र एभरेजमा भन्ने हो भने हामीले 550 बिरामी पर डे जाँच भइरहेको अवस्था छ। हामी कहाँ अहिले स्वास्थ्य कर्मीहरूको अवस्था हेर्ने हो भने सङ्ख्यात्मक रूपमा राम्रै अवस्था रहेको छ। तर विशेषज्ञको कुरा गर्ने हो भने हामी कहाँ अहिले विभिन्न विषयका डाक्टर साहबहरू हुनुहुन्छ विभिन्न विधामा, 9 विधामा। तर अहिले हामीलाई अलिकति समस्या भनेको रेडियोलोजी डिपार्टमेन्ट र स्त्री रोग विशेषज्ञ भन्छौँ, स्त्री रोग सम्बन्धीको चाहिँ विशेषज्ञ चाहिँ अलिकति अभाव रहेको छ। एक एकजना मात्र कार्यरत हुनुहुन्छ। एक एकजना कार्यरत भएको कारणले हामीलाई आवश्यकता सङ्ख्या एटलिस्ट 2 जना चाहिन्छ यहाँको बिरामीको एकदम अत्याधिक चापको कारणले गर्दाखेरि। र अन्य स्टाफहरू जस्तै रेडियोलोजीमै रेडियोग्राफरहरू हुनुहुन्छ र सँगसँगै नर्सिङ स्टाफहरू, उहाँहरूको पनि अलिकति पर्याप्त मात्रामा सङ्ख्यात्मक रूपमा नभएको अवस्था छ।
जस्तै बिरामीहरूबाट चाहिँ बारम्बार कस्ता खालका गुनासोहरू चाहिँ यहाँहरूले सुनिरहनु भएको छ र त्यसको समाधान चाहिँ कसरी गरिरहनु भएको छ?
अब यसमा गुनासो भन्ने हो भने अहिलेको सन्दर्भमा बिरामीहरूको चाप एकदमै धेरै भएको कारणले गर्दा भिडभाड हुने र समयमै पालो नआउने भन्ने कुराहरू छ, समयमा रिपोर्ट आएन कि भन्ने कुराहरू छ। त्यो सँगसँगै अब यहाँ चाहिँ हाम्रो त्रिशुली अस्पतालले चाहिँ एकदमै व्यापक रूपमा धेरैभन्दा धेरै बिमाबाट सेवाहरू दिइरहेको अवस्था छ। त्यो बिमाको बिरामीहरूलाई चाहिँ हामीले पर्याप्त मात्रामा सबै बिरामीलाई सबै खालको औषधिहरू पर्याप्त मात्रामा दिन सकेको अवस्था छैन, किनकि हामी कहाँ बिमाबाट आउने पैसा पनि टाइममा अलिक नआउने र हामीले समयमै पेमेन्ट चाहिँ पार्टीलाई पेमेन्ट गर्न नसकेको कारणले पनि होला अलिकति गाह्रो छ। त्यस्तो इस्यु चाहिँ अलि औषधि चाहिँ पर्याप्त मात्रामा पाउन सकेको छैन भनेर चाहिँ उहाँहरूको अलिक गुनासो चाहिँ बढ्दो छ। अनि यो खालको समस्या समाधान गर्नको लागि हामीले पटक पटक बिमालाई पनि प्रदेश सरकारलाई पनि भनिराखेकै छ, गुहारिराखेकै छ। तथापि हाम्रो समितिले कति सकिन्छ त व्यवस्थापन समितिले हामीले निर्णय गरेर कसरी चाहिँ नि औषधिलाई सहज रूपमा पर्याप्त मात्रामा औषधि दिनको लागि पार्टीहरूसँग टेन्डर आह्वान भएको पार्टीहरूसँग चाहिँ हामीले जति सक्दो सौहार्दपूर्ण वातावरणमा कसरी हुन्छ, थोरै थोरै पैसा भयो भने हामीले सक्ने चाहिँ पेमेन्ट गरेर उहाँहरूलाई फकाइ फुलाइ भयो भने पनि केही न केही हामीले पहर गरेर उहाँहरूलाई चित्त बुझाउने काम चाहिँ गरिरहेको छ बिरामीहरूलाई।
सङ्घीय तथा यो प्रदेश सरकारबाट प्राप्त बजेट चाहिँ पर्याप्त छ कि छैन अहिलेको समयमा, र हस्पिटलको कुन कुन क्षेत्रमा चाहिँ अझै सहयोग आवश्यक छ जस्तो लाग्छ?
पक्कै पनि बजेटको कुरा गर्ने हो भने अहिले 100 बेड भइसकेपछि हामीलाई बजेट चाहिँ आवश्यकता अनुसार पुँजीगत रूपमा चाहिँ अलिकति हामीलाई पर्याप्त छैन, तर चालुमा चाहिँ हामीलाई पर्याप्त नै छ तलब भत्तादेखि कार्यालय सञ्चालन गर्न। तर थप हामीलाई चाहिने भनेको पुँजीगत रूपमा हो। पुँजीगत भनेको चाहिँ अब अस्पतालको विस्तार गर्नको लागि केही चाहिँ भवनहरू हैन, टहराहरू, केही सर्भिस एक्सटेन्ड गर्नु पर्यो भने त्यसमा मर्मत सम्भारहरू गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि चाहिँ नि यो उपचार गर्नको लागि चाहिने आवश्यक उपकरणहरू किन्नको लागि त्यसमा चाहिँ अलिकति हामीलाई पर्याप्त मात्रामा देखिन्न, नत्र भने। र सँगसँगै अर्को चाहिँ सामाजिक सेवा इकाइलाई पनि यहाँ चाहिँ गरिब असहाय बिरामीहरू धेरै आउनुहुन्छ, ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई चाहिँ हामीले फ्री अफ कस्ट सेवाहरू धेरैभन्दा धेरै दिनुपर्ने हुन्छ। त्यस्तो खालको बिरामीहरू सरकारी अस्पताल नै रोजेर आउनुभएको कारणले उहाँहरूलाई पनि त्यो जेरियाट्रिक र यो सामाजिक सेवा इकाइमा चाहिँ अलिकति बजेट चाहिँ पर्याप्त मात्रामा अलिक नभएको भन्ने मलाई लाग्छ।
त्रिशुली हस्पिटल चाहिँ अब 3वटा जिल्लाबाट यहाँ बिरामी आउनुहुन्छ। यो दुर्गम क्षेत्रको जनताहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनलाई हस्पिटलले चाहिँ के कस्ता कदमहरू अथवा के कस्ता नीति नियमहरू चाहिँ अहिले ल्याएको छ?
एकदमै यो सरकारी हस्पिटल दुर्गमबाट अब धेरै गरिब असहाय हैन बिरामीहरू आउनुहुन्छ। पैसा भएको बिरामीहरू त अब उहाँहरू पहुँच हुन्छ, उहाँहरू चाहिँ काठमाडौँ जान सक्नुहुन्छ ठुलो हस्पिटलमा। तर यहाँ आउने भनेको बहुसङ्ख्यक रूपमा असहाय, गरिब हैन, दुर्गमबाट आउनुहुने हैन, निम्नवर्गीय बिरामी हुन्छ। उहाँहरूको लागि चाहिँ हामीले सामाजिक सेवा इकाइबाट चाहिँ हैन ज्येष्ठ नागरिकबाट त्यो खालको टार्गेटेड, त्यो खालको लक्षित ग्रुपलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ। उहाँहरूलाई चाहिँ छिटो सरितो होस् भन्नको लागि भनेर चाहिँ हामीले अहिले लाइन पनि बिमाको जुन औषधि दिने काउन्टर पनि छुट्टै राखेको छ हैन। हामीले भिडभाड नहोस्, छिटोभन्दा छिटो चाहिँ पालो आओस् भनेर हामीले काउन्टर पनि जुन टिकट काउन्टरहरू पनि डिफ्रेन्ट बनाएर छुट्याएर चाहिँ त्यसरी गरिराखेको छ। र उहाँहरूलाई चाहिँ नि सेवा अलिक छिटो होस् भनेर डाक्टर साहबहरूको सङ्ख्या पनि हामीले बढाएर ओपिडीको चाहिँ नि टाइम पनि हामीले बिहान 8 बजीदेखि नै सुरु गरेर उहाँहरूलाई छिटो छरितो होस् भनेर हामीले गरिराखेका छौँ। र उहाँहरूलाई चाहिँ नि स्वास्थ्य सम्बन्धी सूचना, स्वास्थ्य सम्बन्धी चेतनाको होस् भनेर हप्ताको एकपटक स्वास्थ्य सम्बन्धीको छुट्टै हिसाबको हामीले जनचेतना कार्यक्रम पनि हामीले सुरुवात गरिसकेको छ। यसरी नै हामीले स्वास्थ्य सम्बन्धी राम्रो उपचार उहाँहरूले चाहिँ चेतना होस् भनेर चाहिँ हामीले अभियानहरू गरिरहेको छौँ।
जस्तै अहिले चाहिँ हस्पिटलको यो आपतकालीन सेवा इमर्जेन्सीको अवस्था कस्तो छ अनि उपकरणहरू इमर्जेन्सीको लागि चाहिँ पर्याप्त छन् कि छैनन् हस्पिटलमा?
एकदमै अहिले पहिला 50 बेड हुँदासम्मको अवस्थामा ठिकै थियो हाम्रो इमर्जेन्सी, तर 100 बेड हुँदै गर्दा र अहिले जनताको विश्वास एकदमै जितेको र धेरैभन्दा धेरै बिरामी आउने भएको कारणले पहिला 15-20 जना बिरामी आउँथ्यो इमर्जेन्सीमा 24 घन्टामा, अहिले 50 देखि 70 बिरामी पुग्छ पर डे नै हाम्रो इमर्जेन्सीमा। त्यो भएको कारणले गर्दाखेरि हामीले जनशक्तिको पनि अलिक अभाव छ इमर्जेन्सीमा मेडिकल अफिसर डाक्टर साहबहरूको, र स्पेस पनि बेडको पनि अब 9 बेडेड मात्रै छ, हामीलाई चाहिने भनेको अब 20 बेडेड हो। र त्यो सँगसँगै त्यहाँ प्रोसिजरहरू गर्नुपर्ने हुन्छ, त्यो रुमको पनि अलिकति अभाव छ र त्यहाँ चाहिने हामीले उपकरणहरूको पनि अलिक अभाव छ। किन भन्दाखेरि अहिले 50 बेडबाट 100 बेड भइसकेपछि त्यो अनुसारले हामीले इन्फ्रास्ट्रक्चर पनि र त्यहाँ उपकरणहरू पनि र जनशक्ति पनि त्यो हिसाबले अपग्रेड गर्न अलिकति सकिरहेको छैन। पक्कै पनि भविष्यमा हामीले प्लानिङ गरिरहेको छ, त्यो भयो भने पक्कै पनि पर्याप्त रूपमा र केही वर्षमा चाँडै नै हामीले सोचे जस्तो तरिकाले हामीले विस्तार गर्न सक्छौँ।
अस्पतालको भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले हालसम्म चाहिँ भएका कामहरू के कस्ता छन् र भावी अब आउने योजनाहरू चाहिँ के के बनाएको छ हस्पिटलले अहिले?
हजुर, पक्कै पनि यो भौतिक संरचनाको बारेमा कुरा गर्ने भनेको अहिलेको यो ठुलो एउटा बिल्डिङ छ। यो बिल्डिङ भनेको 50 बेड कोइका कोरियन सरकारबाट निर्मित हो भूकम्प पश्चात। अब हामीले 50 बेडबाट 100 बेड जाँदै गर्दाखेरि चाहिँ भवन एकदमै हामीलाई अभाव छ। अझै 50 बेडको एउटा छुट्टै बिल्डिङ नयाँ चाहिँ नि थप्नुपर्ने अवस्था छ। तत्कालै सानो सानो टहराहरूमा हामी जेनतेन चलाइराखेको छ। अब प्रदेश सरकारसँग हामीले समितिबाट निर्णय गरेर प्रदेश सरकारको निर्णय अनुसार यसै आर्थिक वर्षमा डिपिआर भइसकेको अवस्था छ र यसै वर्षमा बजेट पनि 5 करोड विनियोजन भइसकेको, अब चाँडै नै यही वर्षमा टेन्डर भएर बहुवर्षीय रूपमा चाहिँ एउटा छुट्टै अस्पताल म्याटर्निटी वार्ड सहितको अस्पताल भवन चाहिँ भनेर यहीँ अस्पताल परिसरमा एउटा चाँडै नै बन्दैछ। यो हिसाबले हेर्ने हो भने भौतिक संरचना चाँडै विस्तार भएर चाँडै नै हाम्रो सेवाहरू राम्रोसँग विस्तार गर्न सकिनेछ 100 बेडको रूपमा र जनताले धेरै राम्रो सेवा पाउनेछ भन्ने मलाई विश्वास छ।
जस्तै निजी अस्पतालको तुलना गर्दाखेरि त्रिशुली हस्पिटलले आफ्नो सेवा गुणस्तर चाहिँ कसरी वृद्धि गरिरहेछ?
पक्कै पनि निजी अस्पतालहरू च्याउ उम्रे चाहिँ धेरै चाहिँ वृद्धि भइरहेको छ, खोलिरहेको छ। तथापि हाम्रो अस्पतालले धेरैभन्दा धेरै बिरामीहरूको विश्वास जितिरहेको छ। किन भन्दाखेरि पक्कै पनि गुणस्तरीय सेवा समयमै र विशेषज्ञ सेवाहरू हामीले त्यो ठाउँभन्दा हाम्रो उच्चतम तरिकाले दिइराखेको कारणले नै हो। त्यो गुणस्तरीय कसरी भयो भन्दाखेरि हामीका धेरैभन्दा धेरै विशेषज्ञ सेवाहरू छ। पहिला पहिला काठमाडौँ जानु पर्थ्यो अपरेसन गर्नलाई होइन, विभिन्न बिरामीहरू आइसियुमा राख्नुपर्ने काठमाडौँ जानु पर्थ्यो। अहिले ती खालका बिरामीहरूलाई रिफर नगरिकन हामीले यही अस्पतालमा यहाँको विशेषज्ञ डाक्टर साहबहरूले चाहिँ नि सङ्ख्यात्मक रूपमा गुणस्तरीय सेवा चाहिँ दिइराखेको कारणले गर्दाखेरि यो गुणस्तरीय सेवा पाउने भएपछि किन प्राइभेट हस्पिटल रोज्ने, सरकारी हस्पिटलमै यो खालको गुणस्तरीय सेवा पाउँदै गर्दाखेरि चाहिँ अस्पतालले सेवा प्रवाह राम्रोसँग दिइराखेको छ भन्ने मेसेज गएको छ र गुणस्तरीय सेवा पाइरहेको अवस्थाले गर्दाखेरि बिरामीहरू प्राइभेट हस्पिटलभन्दा सरकारी हस्पिटल रोजेको म देख्दछु।
अघिल्लो वर्ष मात्रै सिटी स्क्यानको सेवा चाहिँ यो त्रिशुली अस्पतालमा विस्तार गरेको थियो, त्यसले कतिको राहत अथवा कतिको सहजीकरण गरे जस्तो लाग्छ?
एकदमै यसमा कुनै डाउट छैन।
प्रदेश सरकारले जसरी त्रिशुली अस्पतालमा बजेट विनियोजन गरेर सिटी स्क्यान यहाँ खरिद गरेर सिटी स्क्यान सेवा यहाँको जनताले पाइरहेको छ, यो एकदमै अत्यन्त एकदमै महत्त्वपूर्ण, एकदमै चाहिने एउटा सेवा थियो, थप सेवा थियो हाम्रो अस्पतालको लागि, गुणस्तरीयता बढाउन र यहाँको जनताको चाहिँ मन जित्नको लागि। पहिला पहिला चाहिँ एक्सिडेन्ट हुने, विभिन्न टाउको दुखेको, विभिन्न चोट लागेको हैन, शरीरमा चोट लागेको, यो खालको बिरामीहरू सिटी स्क्यान गर्नलाई काठमाडौँ धाउनु पर्थ्यो। तर अहिले दैनिक रूपमा 10 देखि 15 वटा चाहिँ सिटी स्क्यान हाम्रै अस्पतालमा हुन्छ यही मेसिनले। यसले गर्दाखेरि बिरामीको रिफर गर्नुपर्ने सङ्ख्या पनि एकदमै घटेको छ र बिरामीको जुन जनविश्वास पनि यो खालको सेवा यहीँ आफ्नै लोकल ठाउँमै पाउँदाखेरि एकदमै खुसी भएको छ। यो सिटी स्क्यान एकदमै महत्त्वपूर्ण र एकदमै यसको स्कोप चाहिँ धेरै नै राम्रो र जनताहरूलाई राम्रो सेवा पाइरहेको मलाई विश्वास छ।
अहिलेको समयमा चाहिँ हस्पिटलले के कस्ता रोगहरूको उपचार गरिरहेछन्, मान्छेहरू चाहिँ अहिले कस्ता खालका बिरामीहरू चाहिँ हस्पिटलमा आउने, भर्ना हुने र के के उपचारहरू चाहिँ भइरहेछन्?
हजुर, यसमा हामीले अस्पतालबाट चाहिँ धेरै विशेषज्ञ सेवाहरू दिइरहेको छ। यसमा मेडिसिनको, बाल रोगको होइन, सर्जरी, जनरल सर्जरी, स्त्री रोग सम्बन्धीको, मानसिक रोग सम्बन्धीको, हाड जोड्ने, सँगसँगै आँखा रोग होइन, रेडियोलोजी सेवा, दन्त रोग सेवा होइन, धेरै विषयको सेवाहरू हामीले प्रदान गरिरहेको छ। अब त्यसमा मेडिसिनमा भन्यो भने धेरै नै अहिले आइसियुमा राख्ने, ओपिडीमा होइन, अब इनपेसेन्टमा भर्ना गरेर राख्ने भनेको धेरै खालको बिरामी भनेको अब यसमा चाहिँ सुगर कन्ट्रोल नहुने, सुगर प्रेसर होइन धेरै व्याप्त हुने, थाइरोइड, दमको बिरामीहरू होइन, अन्य अब चाहिँ सङ्क्रमण ज्वरो आउने बिरामीहरू पनि हो, सिजन अनुसारको डेङ्गुहरू रोग हुनसक्छ। र सँगसँगै बाल रोगमा निमोनियाको बच्चाहरू होइन, दमको बच्चाहरू पनि हुन्छ होइन। सर्जरीमा चाहिँ पित्तथैलीको अपरेसन गर्नेदेखि लिएर एपेन्डिक्सको, आन्द्रा फुटेको होइन, हर्निया, हाइड्रोसिल, पाइल्स, फिस्टुला होइन, घाउ चोटपटक लागेको, गाँठागुठी, यो सबै खालको उपचार हामीले पाइरहेको के अरे दिइरहेको छ। स्त्री रोगमा अब सिजरियन सेक्सनदेखि नर्मल डेलिभरी, कम्प्लिकेटेड डेलिभरी होइन, गाइनीको प्रब्लमहरू होइन, पाठेघर सम्बन्धीको समस्याहरू सबै जाँचहरू भइरह्यो। मानसिक रोगको एकदमै राम्रो छ हाम्रो अस्पतालमा। सँगसँगै हाड जोड्नेको ठुल्ठुलो अपरेसनहरू काठमाडौँ जानु पर्थ्यो होइन, हिप रिप्लेसमेन्टदेखि लिएर होइन, अब जोड्नेहरू रिप्लेसमेन्टदेखि लिएर होइन, हाड जोड्नेमा चाहिँ स्टिलहरू राख्ने, चोटपटक लागेको ठुल्ठुलो हाड जोड्नेहरूको समस्याहरू पनि यहीँ अहिले उपचार भइरहेको अवस्था छ। आँखाको पनि क्याटराक्ट सर्जरी समेत हामीले शिविर अर्गनाइज गरेर यहीँ आँखा रोग सेवा पनि सुरु भइसकेको छ। र रेडियोलोजी डिपार्टमेन्टबाट हामीले चाहिँ नि अत्याधुनिक अल्ट्रासाउन्ड मेसिनबाट चाहिँ सेवा दिइरहेछ, इको सेवाहरू दिइरहेछ। र सँगसँगै अस्पताललाई डिजिटलाइज गर्नको लागि हामीले डिजिटल बोर्ड राखेर विभिन्न किसिमको चाहिँ नि इन्फर्मेसनहरू सेयर गरिरहेको छ। त्यस्तै गरेर इन्डोस्कोपी होइन, सिस्टोस्कोपी, पिसाब थैलीको जाँच गर्ने होइन, म्यामोग्राम सेवाहरू, यावत सेवाहरू हामीले चाहिँ दिइरहेको अवस्था छ।
अहिलेको समयमा चाहिँ त्रिशुली हस्पिटलले के कस्ता अपरेसन सर्जरीहरू चाहिँ गर्दै आइरहेको छ अनि अब निकट भविष्यमा चाहिँ कस्ता सर्जरीहरू चाहिँ अब यो हस्पिटलले सञ्चालन गर्ने प्लान गर्नुभएको छ?
अब अपरेसनको कुरा गर्ने हो भने सर्वप्रथम हामी जनरल सर्जरीको कुरा गर्छौँ। म आफै पनि शल्य चिकित्सक हो। हामीले अहिले अपरेसन गर्ने भनेको ल्याप्रोस्कोपिक, अहिले अत्याधुनिक रूपमा होइन, आधुनिक रूपमा गर्ने भनेको दूरबिनले अपरेसन गर्ने ल्याप्रोस्कोपिक सर्जरी भन्छ, जसबाट चाहिँ हामीले पित्तथैलीको पत्थरीहरूको अपरेसन होइन, एपेन्डिक्सको अपरेसनहरू गर्छौँ होइन। अलि लेटेस्ट टेक्नोलोजी चिरेर पनि गर्छौँ हामी होइन, पेटको। र सँगसँगै अब यसमा इन्डोस्कोपीको कुराहरू आउँछ होइन, सिस्टोस्कोपीहरूको यो पिसाब थैलीको जाँचहरू यिनीहरू पनि भइरहेछ। र अपरेसनमा अब अरू भनेको हाइड्रोसिल, हर्निया होइन, पाइल्स, फिसर, फिस्टुला, नसाको यिनीहरू अपरेसनहरू भइरहेको छ। अब यसमा लेटेस्ट अब टेक्नोलोजी भित्राएर हामीले गर्न खोजेको चाहिँ अहिले के छ त भन्दाखेरि लेजर सर्जरी भन्छौँ। अब लेजर सर्जरी भयो भने रगतको नलीहरूको नसाहरूको होइन, यो चाहिँ नि पाइल्सहरू, फिस्टुलाहरूको, पाइलोनिडल साइनस भन्छ, यस्तोहरूको पनि लेजरबाट पनि सर्जरी गर्ने टेक्नोलोजीहरू आइसकेको छ। यो चाहिँ हामीले चाँडै नै भित्राउने हाम्रो प्लानमा छ होइन। अब स्त्री रोगमा पनि अब अपरेसन गर्दाखेरि ल्याप्रोस्कोपी सर्जरी हामी चाँडै नै सञ्चालनमा ल्याउने होइन। सँगै स्त्री रोगमा पनि हिस्टोस्कोपी भन्छ, पाठेघरको दूरबिनले हेरेर जाँच गर्ने, अपरेसन गर्ने, यो पनि हामीले प्लानिङमा राखेको छ। र अन्य हाड जोड्नेमा पनि हामीले स्पाइनल सर्जरीसम्म एकचोटि त हामीले सुरु गरिसकेको छ। त्यस्तै गरेर अब टिमलाई चाहिँ अलिकति मजबुत बनाएर हाड जोड्नेको चाहिँ नि जोड्नेहरू रिप्लेसमेन्टदेखि लिएर स्पाइनल सर्जरीसम्म सुरु गर्ने भन्ने प्लान हो हाम्रो। हाड जोड्नेको पनि एकदमै राम्रो सेवा छ। र आँखाको रोगमा भन्यो भने रेगुलर रूपमा हामीले क्याट्राक्ट सर्जरी, मोतीबिन्दुको सर्जरी पनि हामीले रेगुलर रूपमा सञ्चालन गर्नलाई पनि हामीले प्रदेशसँग, तिलगङ्गासँग चाहिँ नि आँखा अस्पतालसँग चाहिँ नि आँखा प्रतिष्ठानसँग हामीले समन्वय गरिरहेको छ।
अहिलेको समयमा चाहिँ प्राय हस्पिटलहरू चाहिँ यो क्याम्पहरू अर्गनाइज गर्ने, निःशुल्क सेवाहरू दिने गरिरहेछ। त्यो सन्दर्भमा त्रिशुली अस्पतालले चाहिँ के त्यस्ता काम गरेका छन् त? गरेका छन् भने चाहिँ के के गरेका छन्?
हजुर, निःशुल्क शिविरहरू हामीले अन्य अस्पतालहरूले गरे जस्तै हाम्रो वार्षिक योजनामा पनि पर्छ। लास्ट इयर हामीले 3 ठाउँमा चाहिँ नि निःशुल्क स्वास्थ्य शिविर राखेको थियो, तारकेश्वरमा, शिवपुरीमा, त्यस्तै गरेर चाहिँ नि हामीले चाहिँ यहीँ मेघाङमा। तर यसपालि चाहिँ हाम्रो एकदमै सेड्युल एकदम टाइट भएकोले यो आर्थिक वर्षमा चाहिँ एउटा शिविर राखेको थियो, एकदमै तर ठुलो शिविर, त्यो चाहिँ हाम्रो किस्पाङ गाउँपालिकामा सञ्चालन गरेको थियो होइन। स्वास्थ्य शिविर एकदम निःशुल्क रूपमा विशेषज्ञ स्वास्थ्य शिविर एकदम ठुलो शिविर चाहिँ हामीले सञ्चालन गरेको थियो। त्यस्तै गरी बिरामीहरूलाई स्वास्थ्यको लागि निःशुल्क रूपमा ज्येष्ठ नागरिक, सामाजिक सेवा इकाइबाट गरिब, असहाय होइन, अपाङ्ग त्यस्तो खालको बिरामीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा सेवा चाहिँ दिइरहेको छ अस्पतालबाट पनि।
एक प्रकारको मानिसहरूले चाहिँ के भन्छन्, त्रिशुली हस्पिटलबाट चाहिँ प्रायः रोगहरूको उपचार हुँदैन, सिधै रिफर गर्ने चलन छ भन्ने एउटा आरोप जस्तो लगाएको छन्। यहाँ त्यो चिजलाई यहाँले कसरी लिनुभएको छ?
त्यसमा हामीले सहज रूपमा लिनुपर्छ। कतिपय अवस्थामा बिरामीहरूले होइन, जनताहरूले नबुझेको पनि हुनसक्छ, कहिले बुझेर पनि अब त्यस्तो भनेको पनि अवस्था हुनसक्छ। त्यसमा अन्यथा नलिकन हामीले सहज रूपमा लिएर उहाँहरूलाई सम्झाउने बुझाउने गर्नुपर्छ। अब कतिपय अवस्थामा बिरामीहरू आउनुहुन्छ यहाँ होइन, उहाँहरू आफ्नै इच्छाले विश्वास नमानेर आफ्नै इच्छाले जान खोज्ने बिरामीहरू पनि हामी धेरै भेटिन्छ। तर पहिला जस्तो छैन। पहिला पहिला चाहिँ विशेषज्ञ डाक्टर साहबहरू नहुँदाखेरि होइन, मेडिकल अफिसर मात्रै, पारामेडिक्स मात्रै हुँदाखेरि बिरामीहरू सिधा आउने, यो खालको सेवा हुँदैन भन्ने एउटा कन्सेप्ट थियो। तर अहिले ब्रेकडाउन गरेर विशेषज्ञ डाक्टर साहबहरू हुँदै गर्दाखेरि आइसियु, एनआइसियुदेखि लिएर यत्रो अपरेसनहरू हुन्छ होइन, जसले गर्दाखेरि बिरामीहरू पहिलाको तुलनामा हेर्ने हो भने पहिला 150-200 बिरामी हुन्थ्यो पर डे, अहिले 700सम्म पुग्छ। भनेपछि रिफर रेट कसरी कम हुँदैन भन्ने जस्तो मलाई चाहिँ लाग्छ। रिफर एकदमै चाहिँ नि विशिष्टीकृत सेवा लिनको लागि चाहिँ रिफर हुने नै पर्यो, हुनैपर्छ, हामीले रिफर गर्नै पर्छ समयमा। तर विशेषज्ञ सेवासम्मको लागि छाला रोग र नाक कान घाँटीको पनि हामीले ओपिडी बेला बेलामा सञ्चालन गर्छौँ। छाला रोगको बाहेक, नाक कान घाँटीको रोग बाहेक अन्य सेवाहरूमा हत्तपत्त विशेषज्ञ सम्बन्धीको सेवाहरू हामीले रिफर हुँदैन। त्यो रोग र अपरेसन गर्नै पर्ने त्यो खालको समस्या, नाक कान घाँटीको र छालाको रोगको समस्या र विशिष्टको सेवाको मात्रै रिफर हुन्छ। अन्यथा हाम्रो विशेषज्ञ सबै सेवाहरू यहाँ राम्रोसँग उपलब्ध छ। रिफर त्यसरी हुन्छ भन्नु अलि मिथ जस्तो मलाई लाग्छ।
अन्त्यमा यो नुवाकोटवासीको जनताहरूको लागि तपाईँको सन्देश चाहिँ के छ?
नुवाकोट जनतावासीहरूको लागि त्रिशुली अस्पतालको मेरो तर्फबाट चाहिँ सर्वप्रथम त बिरामीहरूलाई बिरामी नहुनको लागि होइन, रोगबाट बच्नु नै पहिलो राम्रो होइन सुझाव दिन चाहन्छु। पहिलो कुरो त अब आफ्नो लाइफस्टाइल एकदमै हेल्दी राख्नु पर्यो होइन, नियमित व्यायाम गर्नु पर्यो, सन्तुलित भोजन आहारहरू खानु पर्यो होइन। अब धेरै गुलियो खानेकुराहरू, धेरै चिल्लो खानेकुराहरू होइन, धेरै अमिलो पिरो ड्राई फ्राई खानेकुराहरू, मादक पदार्थ, लागु पदार्थ, यो कुराहरूबाट टाढै रहनु पर्यो, जसले गर्दाखेरि रोग लाग्न सक्छ। अब prevention is better than cure भन्छ, रोग लाग्नुभन्दा नलाग्नु दिन नै राम्रो। र रोग लागिसकेपछि समयमै कुनै रोगलाई त हामीले बचाउनै सक्दैन, लागिहाल्छ नै होइन। रोग लाग्न साथ बेलैमा स्वास्थ्य उपचारको लागि विशेषज्ञ डाक्टर साहबहरूको साथमा चाहिँ नि भिजिट गर्नुहोला। र त्रिशुली अस्पतालको यहाँ नजिकको यहीँ नुवाकोट जिल्लाको रसुवा होइन, धादिङको मान्छेहरूलाई यहाँसम्म पहुँच हुनेलाई यहाँ चाहिँ आउनुहोला बेलैमा होइन। कुनै समस्या परिआयो भने खुलेआम रूपमा जुनसुकै बेला पनि हामीलाई चाहिँ कन्ट्याक्ट गरेर जसरी पनि हाम्रो अस्पतालबाट चाहिँ सेवा दिएर यहाँ नहुने केसलाई मात्रै बल्ल चाहिँ रिफर भएर काठमाडौँ जानु र सकेसम्म यहाँ हुने विशेषज्ञ सेवा यहीँबाट उपयोग, यहाँ एकदमै धेरैभन्दा धेरै चाहिँ जनताले सेवा लिइरहेको छ र यहाँबाट लिने वातावरण विश्वास हामीले पनि गर्छौँ र तपाईँहरूले पनि त्यो वातावरण बनाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तै हाम्रो नेपालीहरूको चलन चाहिँ के छ भन्दा आपतै परेपछि अब सासै फेर्न नसकेपछि गाह्रै भएपछि हस्पिटल आउने चलन छ, त्यस्ता बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो बानी अब कस्तो हुन्छ भने मान्छेहरूको एउटा कन्सेप्ट हो, अब रोग हो, सामान्यतया हामीले यसलाई टोलरेट गर्न सकिन्छ, सहन सकिन्छ भन्ने हुन्छ। यो अब बिस्तारै हामीले के चाहिँ नि फैलाउनुपर्छ, आफूले पनि जान्नु पर्यो र अरूलाई पनि। रोग भन्ने कुरा जे कुरा पनि छिपिसकेपछि एकदमै गाह्रो हुन्छ होइन। बेलैमा उपचार गरियो भने कस्टको हिसाबले पनि सस्तो हैन। उसको रोग उपचार गर्नको लागि सक्सेस रेट पनि धेरै राम्रो र समयमै उपचार भएपछि त्यसको आउटकम पनि धेरै राम्रो हुन्छ। भविष्यमा चाहिँ बल्झिने समस्या पनि हैन कम हुन्छ। त्यो भएको कारणले सबैजनाले कन्सेप्ट के चेन्ज गर्नु पर्यो भने स्वास्थ्य सम्बन्धी केही न केही समस्या सुरुवातीमा देख्न साथ बेलैमा परामर्श लिने र बेलैमा उपचार गर्नुभयो भने त्यो हिसाबले सामाजिक रूपमा, आर्थिक रूपमा र हरेक रूपबाट, सामरिक रूपबाट चाहिँ बिरामीलाई हैन जनतालाई धेरैभन्दा धेरै फाइदा हुन्छ।